हुन्छ, तयार हुनुहुन्छ? हुन्छ, हामी त्यो पढौँ। एकजनाले पढ्ने पनि हुन्छ कि पालो पालो गरेर पढ्ने हुन्छ। पहिलो राजा 13 अध्यायको सबै अध्यायलाई।
जसै यारोबाम वेदीको नजिक बलिदान चढाउनलाई उभिरहेका थिए, तब परमेश्वरका एकजना परमप्रभुको वचन लिएर यहूदाबाट बेथलेममा आए। उनले परमप्रभुको वचनद्वारा त्यस वेदीको विरुद्धमा कराएर यसो भने, हे वेदी, परमप्रभु यसो भन्नुहुन्छ, दाऊदको घरानामा योशिय्याह नाम भएको एकजना छोरो जन्मनेछ। त्यसले यहाँ बलिदान चढाउने डाँडा डाँडाका थानका पुजारीहरूलाई तँमाथि नै बलिदान चढाउनेछु र तँमाथि मानिसका हड्डी जलाइनेछन्। केही दिन परमेश्वरका जनले एउटा यस्तो चिन्ह दिए। परमप्रभुले घोषणा गर्नुभएको चिन्ह चाहिँ यही हो, वेदी दुई फ्याँक गरी भत्काउनेछ र त्यसमाथि भएको खरानी चाहिँ बाहिर खन्याइनेछ।
जब परमेश्वरका जनले बेथेलका वेदीको विरुद्धमा कराएर भनेका कुरा राजा यारोबामले सुने, तब तिनले वेदीबाट आफ्नो हात पसारेर भने, यसलाई पक्र। तर भूमितिर पसारेको यारोबामको हात झट्टै सुकिहाल्यो र तिनले त्यो फेरि आफूतिर ल्याउन सकेनन्। परमप्रभुको वचनद्वारा परमेश्वरका जनले दिएको चिन्ह अनुसार वेदी पनि दुई फ्याँक गरी भत्कियो र खरानी बाहिर खन्याइयो। तब राजाले परमप्रभुका जनलाई भने, परमप्रभु तपाईँका परमेश्वरलाई मेरो हात फेरि जिउका तिउ पारिदिन अन्तर्विन्ती गरिदिनुहोस्। यसैले तिनले चाहे झैँ परमेश्वरका जनले परमप्रभुलाई अन्तर्विन्ती चढाएर राजाको हात अघि जस्तै जिउका तिउ भयो।
राजाले परमेश्वरका जनलाई भने, मसँग मेरो घरमा आउनुहोस् र केही खानुहोस् र म तपाईँलाई केही कोसेली टोक्याउनेछु। तर परमेश्वरका जनले राजालाई जवाफ दिए, तपाईँले मलाई आफ्ना आधै सम्पत्ति दिनु भए तापनि म तपाईँसित जाने छैन, न त यहाँ रोटी खानेछु वा पानी पिउनेछु, किनभने परमप्रभुको वचनले मलाई यो आज्ञा गरेको छ, तैँले त्यहाँ रोटी नखानु अथवा पानी नपिउनु र त आएको बाटो फर्केर नजानु।
यसकारण उनी अर्कै बाटो भएर गए। उनी बेथेलमा आएको बाटो भएर फर्के। त्यस बेला बेथेलमा एकजना वृद्ध अगमवक्ता थिए। तिनका छोराहरू आएर बेथेलमा त्यस दिन परमेश्वरका जनले गरेका सबै कुरा तिनीहरूलाई सुनाइदिए। उनले राजालाई भनेका कुरा पनि तिनीहरूले आफ्ना बुबालाई सुनाए। तिनीहरूका बुबाले तिनीलाई सोधे, उनी कुन बाटो लागे? तिनका छोराहरूले यहूदाबाट आएका ती परमेश्वरका जन गएको बाटो तिनलाई देखाइदिए।
यसैले तिनले आफ्ना छोराहरूलाई भने, मेरो निम्ति गधामा जिन लगाम कसिदेऊ। जब तिनीहरूले गधामा जिन काटी कसिदिए, तब तिनी त्यसमा चढेर ती परमेश्वरका जनलाई पहिल्याउन गए। तिनले उनलाई एउटा फलाटको रुखमुनि बसिरहेका भेटाए र तिनले भने, यहूदाबाट आएका परमेश्वरको जन तपाईँ नै हुनुहुन्छ? उनले भने, ज्यू, म नै हुँ। त्यसैले ती अगमवक्ताले उनलाई भने, मसँग आएर केही खानपान गर्नुहोस्।
परमेश्वरका जनले भने, म तपाईँसँग फर्केर जान सक्दिनँ, न त म यस ठाउँमा तपाईँसँग रोटी अथवा पानी नै खान सक्छु। परमेश्वरको वचनले मलाई भनेको छ, तैँले त्यहाँ रोटी नखानु अथवा पानी नपिउनु र त आएको बाटो नफर्किनु। ती वृद्ध अगमवक्ताले जवाब दिए, म पनि तपाईँ जस्तै एकजना अगमवक्ता हुँ।
परमप्रभुको वचनद्वारा मसँग खाना र पिउन तपाईँलाई मेरो घरमा ल्याउनु भनी एउटा स्वर्गदूतले मलाई भन्नुभएको हो, तर तिनले त उनलाई भनेको यो कुरा झुटो थियो।
यसै कारण परमेश्वरका ती जन फर्केर तिनीसँग गए र तिनको घरमा खानपान गरे। जब तिनीहरू बेथेलमा खानपान गर्दै थिए, तब उनलाई फर्काएर ल्याउने ती वृद्ध अगमवक्ता कहाँ परमप्रभुको वचन आयो। तिनले यहूदाबाट आएकी ती परमेश्वरका जनलाई फर्काएर भने, परमप्रभु यसो भन्नुहुन्छ, तैँले आफ्ना परमप्रभुको वचनलाई तुच्छ ठानेको छस् र परमप्रभु तेरा परमेश्वरले तँलाई दिनुभएको आज्ञालाई मानेको छैनस्।
उहाँले मनाही गर्नुभएको ठाउँमा रोटी खान र पानी पिउन त फर्केर आइस। यसकारण तेरो मृत शरीर तेरा पिता पुर्खाहरूको चिहानमा गाडिने छैन। जब ती परमेश्वरका जनले खानपान गरिसके तब उनलाई फर्काएर ल्याएका ती अगमवक्ताले उनको निम्ति आफ्नो गधामा जिनकाठी कसिदिए। तब उनी गइसकेका थिए। तब एउटा सिंहले उनलाई बाटोमा भेटाएर मार्यो र उनको लास बाटैमा अडिरह्यो। गधा र सिंह चाहिँ दुवै छेउमा उभिरहेका थिए।
त्यसै बाटो भएर जाने कोही मानिसहरूले त्यो लास बाटैमा फ्याँकिदिएको र त्यस सिंहलाई लासैको छेउमा उभिरहेको देखेर गएको ती वृद्ध अगमवक्ता बसेको सहरमा त्यो समाचार सुनाइदिए। तब जब उहाँलाई यात्राबाट फर्काएर ल्याएका ती अगमवक्ताले त्यो कुरा सुने, तब तिनले भने, उनी त त्यही परमेश्वरका जन हुन् जसले परमप्रभुको वचनलाई केलेका थिएनन्। परमप्रभुले उनलाई सिंहको मुखमा पर्न दिनुभएछ र परमप्रभुको वचनले चेतावनी दिँदै झैँ यस सिंहले मलाई हराहार मारेछ। ती अगमवक्ताले आफ्ना छोरालाई भने, मेरो निम्ति गधामा जीवन काठी ठोकिदेऊ। तब तिनीहरूले कसिदिए।
अनि तिनी गएर त्यस लासलाई बाटोमै बाटोमै पडिरहेको र गधा र सिंह छेउमा नै उभिरहेका भेटाए। त्यस सिंहले त्यस लासलाई खाएको थिएन र गधालाई पनि हराएको थिएन। त्यसैले ती अगमवक्ताले परमेश्वरका जनको लासलाई उठाएर गधामा राखेर उनको निम्ति शोक गर्न र उनलाई गाड्न आफ्नो सहरमा ल्याए। तब तिनले त्यस लासलाई आफ्नै चिहानमा गाडेर तिनीहरूले यसो भनेर विलाप गरे, साय मेरो भाइ, हाय मेरो भाइ। उनलाई गाडेपछि
उनलाई गाडिसकेपछि तिनले आफ्ना छोराहरूलाई भने, म मरेपछि मलाई पनि यी परमेश्वरका मानिस गाडेकै चिहानमा गाडिदिनु है। मेरा हड्डीहरू उनकै छेउमा रहन्, किनकि बेथेलमा भएको वेदी र सबै सामरियाका नगरहरूका डाँडा डाँडामा भएका पूजा गर्ने थानहरूका विरुद्धमा परमेश्वरको वचनद्वारा उनले घोषणा गरेको समाचार निश्चय नै पुरा हुनेछ। त्यसपछि पनि यारोबामले आफ्ना दुष्ट चालहरू त्यागेनन्, तर डाँडा डाँडाहरूमा भएका पूजा गर्ने थानहरूका निम्ति तिनले सबै थरीका मानिसहरूबाट पुजारीहरू नियुक्त गरे। पुजारी हुन चाहने कुनै पनि मानिसलाई डाँडाका थानहरूका निम्ति तिनले नियुक्त गर्थे।
यारोबामको घरानाको पाप यही थियो जसले गर्दा त्यसको पतन भयो र पृथ्वीबाट त्यसको सर्वनाश भयो।
आमेन।
आमेन। यो अचम्मको घटना लेखेको छ यो पहिलो राजा 13मा। अनि यो त यो साँचो परमेश्वरको यहाँ दुईटा अगमवक्ता छ यहाँ।
दुईटा अगमवक्ता दुईजना अगमबानी बोल्ने जानेको अनि दुईजनाले साँचो अगमबानी पनि बोलेको, तर यहाँ एकजना चाहिँ झुट बोल्ने अनि एकजना त्यो झुटमा पस्ने व्यक्ति हुनुहुन्छ है। मैले तपाईँलाई अघि भनेको थियो, मान्छेको अगमबानी वरदान भएको भए पनि मान्छे भने मान्छे हो है। यो तुरुन्तै त्यो मान्छेलाई एकदमै शिर नबनाउनुहोस्। यो मान्छे तपाईँ जस्तै म जस्तै हुनुहुन्छ, वा पनि कमजोर छ हामी जस्तै। त्यसकारण कहिलेकाहीँ वरदानहरू शक्तिशाली वरदान छ, जस्तो चङ्गाइको वरदान, तर त्यो शक्तिशाली वरदान पाएको यो साधारण वरदान पाएको भन्दा माथिको व्यक्तिहरू हुँदैनन् है। जस्तो यो सहायता दिने वरदान भएको व्यक्ति हुनुहुन्छ, अनि यो उत्साह दिने वरदान व्यक्तिहरू छन्, प्रार्थना गर्ने वरदान भएको व्यक्ति हुनुहुन्छ। उहाँहरू सानो हो अनि चङ्गाइको वरदान भएको ठुलो हो भने त्यस्तो नसोच्नुहोस्, त्यस्तै हुँदैन। जे होस्, यो कथामा के भयो भने युद्ध यो ठाउँबाट आएको एकजना परमेश्वरको दास हुनुहुन्थ्यो। परमेश्वरले पताइदिनु भयो, उहाँले येरोबोआम राजाको विरोध बोल्नेको निम्ति आउनुभएको। अनि त्यहाँ चाहिँ यो त यो के भन्छ त्यो उ गर्न लागेको थियो, बलिदान चलाउँदै हुनुहुन्थ्यो। अनि त्यो बलिदानको विरोधमा बोल्नुभयो त्यो वक्ताले। अनि यो त यो अगमबानी बोल्नुभयो, यो बलि चलाउने ठाउँमा यो दुई भाग छुट्ने छ अनि त्यसको करानी चाहिँ बिचमा चाहिँ कस्ने छ भुइँमा भनेर यो त चिन्ह दिनुभयो। अनि राजा येरोबोआम रिस उठ्नुभयो उहाँसँग, अनि यो यसलाई समात बोल्ने बित्तिकै उहाँको हात पुरै यो सुक्खा भयो, त्यो के अरे कुष्ठरोग लाग्यो तुरुन्तै। अनि कुष्ठरोग लागेर डरायो। अनि तुरुन्तै के भयो, त्यो के अरे त्यो बोरी चलाउने ठाउँ दुई भाग भयो अनि त्यसको करनीहरू भुइँमा कस्यो भने त्यो मान्छे चाहिँ झुटो अगमवक्ता हुनुहुन्थेन, उहाँले ठिक अगमबानी बोल्नु भएको थियो। राजाले बिन्ती गर्नुभयो, मेरो निम्ति प्रार्थना गर्नुहोस्। अनि त्यो अगमवक्ताले प्रार्थना गर्यो अनि चङ्गाई पनि पायो त्यो राजाले। त्यसकारण यो अगमवक्ता कस्तो हुनुहुन्थ्यो? शक्तिशाली अगमवक्ता, अगमबानी पनि राम्रो बोल्नुभयो, चङ्गाईको काम पनि गर्नुभयो। अनि पछि राजाले के बोल्नुभयो भने, बस्नुहोस्, आउनुहोस् मेरो राज्यमा, मेरो राजदूरमा, मसँग खाना खानुहोस्, म तपाईँलाई पैसा दिनेछु। अनि त्यो अगमवक्ताले बोल्नुभयो, परमेश्वरले मलाई यहाँ बस्ने दिनुहुन्न। परमेश्वरले मलाई बोल्नुभयो, सिधै तिम्रो देशमा फर्क, त्यहाँको पानी नपिउनुहोस् अनि खाना पनि नखानुहोस्। तपाईँले मलाई तपाईँको राज्यको आधा धन सम्पत्ति मलाई दिने भए पनि म बस्दिनँ। त्यसकारण यो अगमवक्तालाई लोभ पनि लागेन, पैसाको लोभ पनि लागेन। यो एकदमै ठिक व्यक्ति, हेर्नुहोस् है, अगमबानी बोल्ने जानेको, चङ्गाइ दिने जानेको, लोभ पनि नलाग्ने। अनि उहाँ तुरुन्तै आफ्नै घरतिर फर्किनु भयो परमेश्वरको आज्ञाको अनुसारले। तर यो त समस्या पर्यो त्यहाँ बाटोमा हिँड्दै हिँड्दै यो त बुढो यो बेथलको सहरबाट आएको यो त अगमवक्ता आउनु भएको थियो। अनि त्यो अगमवक्ताले के बोल्नुभयो भने, आउनुहोस् मेरो घरमा आराम गर्नुहोस्, खाना खानुहोस् मसँग। अनि त्यो जवान अगमवक्ताले फेरि बोल्नुभयो, म त खाना मिल्दैन यहाँ, परमेश्वरले मलाई आज्ञा दिनुभयो। तर यहाँ अगमवक्ताले, साँचो अगमवक्ताले झुट बोल्नुभयो। हेर्नुहोस् है, साँचो अगमवक्ताले झुट बोल्नुभयो। किन झुट बोल्नुभयो थाहा छैन, सायद उहाँले त्यो व्यक्ति आफ्नै घरमा स्वागत गर्ने मन लागेर होला। तर उहाँले झुट बोल्नुभयो। अनि उहाँले कुन झुट बोल्नुभयो भने, म पनि अगमवक्ता हो अनि मसँग यो त स्वर्गदूत देखा पर्यो अनि त्यो स्वर्गदूतले मलाई बोल्नुभयो तिमीले मसँग खाना खाने मिल्छ अरे। त्यसकारण त्यो सुरुको अगमवक्ताले आए ठिक छ, स्वर्गदूत देखियो भने त ठिकै होला नि त। अनि जानुभयो उहाँको घरमा मजासँग खाना खाँदै बस्दै तुरुन्त त्यसै फेरि त्यो बोधको अगमबानी आयो, परमेश्वरले फेरि बोल्नुभयो उहाँसँग। अनि त्यो अगमबानीद्वारा उहाँले के बोल्नुभयो भने, तिमीले परमेश्वरको इच्छा अनुसारको काम नगर्नेको कारणले तिम्रो मृत्यु हुनेछ, तिम्रो आफ्नै सहरतिर फर्किने छैन, तिम्रो सहर पुग्ने भन्दा अघि नै तिम्रो मृत्यु हुनेछ। अनि साँच्चै नै भोलि दिनमा आफ्नै सहरतिर फर्किँदै यो त बाघले मारिदियो अनि बाटोमा मारिदियो। त्यसकारण त्यो बोधो पनि सही यो त साँचो अगमबानी बोल्नुभयो परमेश्वरद्वारा, तर त्यो मान्छेले झुट बोल्नु भएन है, झुट बोल्नुभयो। यो राम्रो राम्रो व्यक्ति पनि यो सुरुको अगमवक्ता भने शक्तिशाली हुनुहुन्थ्यो, परमेश्वरको दास हुनुहुन्थ्यो, परमेश्वरको इच्छा अनुसारको जीवन जिउँदै हुनुहुन्थ्यो, पैसाको लोभ माने मानेन त्यो व्यक्तिले, अनि डर लागेन, राजाको डर नमानेर बोल्नुभयो राजालाई, तिमीले गलत काम गर्दैछ यस्तो बोल्नुभयो। यस्तो शक्तिशाली व्यक्तिले कुन कुराले पसाइदिनु भयो? स्वर्गदूतको दर्शनले पसाइदिनु भयो। हेर्नुहोस्, झुटो अगमवक्ताले कि झुटो अगमबानीले मैले दर्शन देखियो, मैले स्वर्गदूत देखियो बोल्ने बित्तिकै उहाँले थाहा पाएको कुरालाई त्यागेर झुटतिर लाग्नुभयो। हेर्नुहोस्, तपाईँ एकदमै होसियार गर्नुहोस्, एकदमै होसियार गर्नुहोस्। बाइबलमा आज्ञाहरू लेखिसक्यो, एकदमै स्पष्ट रूपमा लेखेको छ हामीले के गर्नुपर्छ, भोलि पर्सि के हुनेछ, भविष्यमा नर्क हुन्छ, स्वर्ग हुन्छ, न्यायको दिन हुन्छ, सबै लेखेको छ, त्यो पक्का हो। अनि कसैले तपाईँलाई बोल्ने नदिनुहोस् कि एकजना वक्ता आएर मैले स्वर्गदूत देखियो, स्वर्गदूत देखियो बोल्ने मान्छे उहाँको पछि चाहिँ नलाग्नुहोस्। हेर्नुहोस् है, तपाईँ स्थिर रहनुहोस् परमेश्वरको वचनमा, किनभने पहिले पुरानो नियममा पनि त्यसरी शैतानले मान्छेलाई फसाइदिन्थ्यो, अहिले पनि नयाँ नियममा अहिलेको बेलामा मान्छेलाई त्यसरी फसाइदिन्छ। स्वर्गदूत देखियो, स्वर्गदूत देखियो बोल्दै, अगमबानी बोल्दै, शक्तिशाली काम गर्दै मान्छेलाई फसाउँदैछ। हामी त्यसरी पस्ने हुँदैन, हामी होसियार गर्नुपर्छ एकदमै।